आयो बुझिस् नि? ए राम्रो गरिस्, ठिक गरिस् भने म फेरि बनाइदिउँला, नत्र भने त्यही हो।
तँ चाहिँ मलाई धेरै माया गरेस् है, मलाई कहिल्यै एक्लै नबनाइस्, सधैँ मेरै साथ दिएस् है, दिन्छस् नि।
के गर्ने भाउजू, मेरो मन थाम्नै सक्दैन। यो बोधी दिन्छन् सबैले खबर सुनाउनको लागि धेरै पैसा दिन्छन्, अनि मन थाम्नै सकिँदैन। अनि के गरौँ त भाउजू?
काइँलीकामा पाँच पाँचवटा खसी रहेछन्, त्यही भएर आज मैले एउटा चाहिँ खसी काट्न लाएर ल्याएको नि।
कान्छी भाउजूको हो नि, तपाईँलाई थाहा पाउनुहुन्छ भनेर उहाँलाई पाल्न दिएको हो।
यसकै लागि गरेको होस् होइन तैँले? हो?
होइन,
त
तँ त मेरो बहिनी होस् नि, बुझ्न।
होइन, तैँले यसकै लागि गरेको होस्, यसकै लागि गरेको होस् होइन तैँले? हो?
होइन।
मेरो सुन खोसे होइन, म तँलाई के गर्छु नि थाहा हुन्छ।
कान्छी, तँ आइपुगिस्? हेर्न, मलाई चाहिँ आज साह्रै गाह्रो भएको छ।
घाँस काटेर चाहिँ म आउने, गाह्रो चाहिँ उसलाई पो हुने रहेछ। नाटकै धेरै के नौटङ्कीहरू।
कान्छी, अलिकति तेल लगाइदिन्छस् कि आज? कस्तो गाह्रो भएको छ।
म लगाइदिइहाल्छु नि दिदी, किन चिन्ता लिनुहुन्छ? यति पनि भन्ने कुरा हो र?
ए आनन्द आयो, तेल त मजाले लाउन थालिछस्, कहाँबाट सिकिस्?
अनि हजुरले मलाई सधैँ लगाइदिनुहुन्छ अनि आइहाल्छ नि मलाई। होइन, यो बुढो पनि कति भित्र बस्नुभयो होला। तेल लाए बेला राम्रो काम गरे बेला पनि आइपुग्नु नि। अहिले मैले गाली गरे भए झगडा गरे भए टुप्लुक्क आइपुगेर मलाई गाली गर्नुहुन्थ्यो। यस्तो राम्रो काम गरे बेला पनि आइपुग्नु नि।
आखा, आज त के हो हँ? दिदीबहिनी दुइटै मिलेर बसिराखेको छ त, कति राम्रो। आखा, अनि कान्छी कति राम्रो मिलेको दिदीसँग हँ? कति राम्रो दिदीलाई माया गरेको, तेल लगाइदिइरहेछ त। आखा, मैले सधैँ यस्तै त हेर्न चाहेको थिएँ, आज देखेँ, कस्तो मनै खुसी भयो मेरो। सधैँ यसै गरी मिल्नु है। कान्छी पनि ज्ञानी नै छ, एकदम राम्रै छ।
अनि म सधैँ ज्ञानी त छु नि।
हो त, ज्ञानी त छौ नि तिमी, सधैँ मैले त्यही त भनिराखेको छु त। आज कति राम्रो छ है अनुहार देख्दाखेरि।
नमस्ते दाई भाउजू।
नमस्ते।
हो, सबैजना एकै ठाउँमा हुनुहुँदो रहेछ त, हाँसी खुसी देख्छु त आज मैले, के हो?
ओहो, कान्छी भाउजू त मैले जङ्गलतिर जानु भएको छ कि भनी सोचिरहेको, आज घरमै पो हुँदो रहेछ त।
किन र नानी, केही थियो र?
के हुनु नि, अस्ति तपाईँले सुन राख्न दिएको थियो, त्यही माग्न आएको नि आज।
मेरो पनि सुन दिनु पर्यो भाउजू, दाई बिरामी भयो, त्यसै कारणले म यहाँ बेच्नु पर्यो के सुन, त्यही भएर आएको दिनलाई।
नानी सुन त दिन हुन्थ्यो, तर अहिले मसँग छैन, केही दिनपछि दिँदा हुँदैन?
होइन, सुन त आजै चाहिन्छ। मैले मेरो बुढो हस्पिटलमा राखेर म त्यो सुन लिन म र नन्दा आउनु भएको के यता हजुर कहाँ।
हो भाउजू, दाई सिकिस्तै हुनुहुन्छ हस्पिटलमा, त्यही भएर हामी सुन लिन आएको।
सुन रे, त्यो सुन त तपाईँहरूको पो हो, कान्छीको होइन र?
कहाँ मेरो हुनु, माइली नानीको हो नि। उहाँको बुढा जड्या हुनुहुन्छ भनेर थाहा छ त। जाँड खानालाई सबै सुन लैजानु होला भनेर मलाई राख्न दिनुभएको हो नि, त्यही राखिदिएको थिएँ। त्यही पनि तपाईँले के के गर्नुभयो गर्नुभयो, अब मैले कसरी दिनु सुन?
ए, सुन नानीहरूको पो हो? ठिकै गर्यौ कान्छीलाई राख्न दिएर। यो कान्छी साह्रै असल छ, यसले मिलाएर राख्न जानेकी छ। अनि त्यो माइला पनि साह्रै फटा छ, झन्न राख्न दिएर मात्र बाँच्यो, नत्र भने तिमीहरूको सुन सब बेचेर त्यसले रक्सी खाएर उडाइसक्यो हुन्थ्यो यतिखेर। कान्छीको हातबाट त सियो पनि फुस्किँदैन। अनि कान्छी एकदम राम्रो गरिछौ। आहा, कति बुद्धिमानी रहेछौ तिमी पनि है। मैले त एकदमै सानै सम्झेको थिएँ तिमीलाई।
तिमी त धेरै ठुलो पो काम गर्न थालिसकेछौ त। ओहो, यिनीहरूको सुन बचाइदिएछौ तिमीले। यो सुनलाई कहीँ पनि प्रयोग गरेको छैन, यी मेरो गोजीमै राखेको छु। ल अब यो यति राम्रो काम तिमीले नै गरेकी रहेछौ, तिम्रै हातले देऊ है त। ल ल
लिनुहोस्।
तपाईँले धेरै धेरै धन्यवाद, हाम्रो सुन तपाईँले सही सलामत राख्नु भएको रहेछ।
यसमा पनि किन चिन्ता लिनु पर्यो नानी, हजुरको सुन भन्ने मेरो सुन त हो नि। म राम्रोसँग राखिदिइहाल्थेँ नि, बरु उहाँ ज्वाइँलाई चाहिँ चाँडै निको होस्।
धन्यवाद भाउजू। नमस्ते दाई, नमस्ते भाउजू। मेरो दाई सिकिस्तै हुनुहुन्छ, त्यही भएर हामी जान्छौँ है अहिलेलाई।
हुन्छ
ए है।
कान्छी, तिमीले त मेरो आज शिर खडा बनाइदियो। कति राम्रो काम गर्यो है, कति बुद्धि छ है तिम्रो। मैले त तिमी सानै छौ होला, बुझ्दैन थियौ होला भन्ठानेको, कति राम्रो काम गर्यो।
अनि हजुरको इज्जत नै मेरो इज्जत त हो नि, होइन त दिदी? अनि हजुरको इज्जत गिराएर म कहाँ असल हुन सक्छु त? हजुरले समाजमा कति राम्रो राम्रो काम गर्नुहुन्छ, अनि त्यही भएर अलिअलि मैले हजुरबाटै सिकेको हो नि।
धेरै राम्रो। स्याबास कान्छी, सधैँ यस्तै काम गर है।
थाहा छ कान्छी, तैँले यत्रो नाटक गरिस् होइन, यो तेरै हो, तर तैँले बुढो आफ्नो बनाउनका लागि यत्रो खेल खेलिस् होइन, पख तँलाई।
कति नै मेरो सुन फुस्काउँछु भन्ठानेकी होली, मेरो हातबाट सुन त के सियो नि फुस्काउन सक्दैनस् तैँले।
यो सुन त पक्कै पनि कान्छीकै हुनुपर्छ। यसले घरमा किन यत्रो नाटक गरिरहेछ? तर योसँग पैसा चाहिँ कसरी आयो? बुढोले पनि दिनुभएको छैन, मैले पनि दिएको छैन, ल्यायो चाहिँ कहाँ कसरी?
मलाई थाहा छ नि भाउजू।
ए खबरे बाबु, तपाईँ त यहाँ पो हुनुहुन्छ।
जहाँ जहाँ खबरको आवश्यकता पर्छ त्यही म टुप्लुक्क पुगिहाल्छु नि भाउजू।
मलाई पनि आज खबरे बाबुकै आवश्यकता परेको थियो। ढुङ्गा खोज्दा देउतै मिल्यो।
म पनि देउता भन्दा कहाँ कम छु र भाउजू। बरु हजुरलाई भन्नुहोस् न के सेवा गरौँ?
ए हो र खबरे बाबु?
हो त भाउजू।
अनि छ नि, त्यो कान्छीसँग त्यत्रो पैसा चाहिँ कहाँबाट आयो बाबु, भन्नुहोस् त?
खोइ मलाई त केही थाहा छैन भाउजू।
अनि अघि त सबै कुरा थाहा छ मलाई भन्नुहुन्थ्यो खबरे बाबु, सुनाउनुहोस् न।
सबै कुरा त थाहा छ भाउजू, तर के गर्नु, यसले मेरो खबर सुनाउँदैन।
कस्तो बाबु रहेछन्, त्यस्तो पनि पिर गर्ने हो त? म दिइहाल्छु नि, भन्नुहोस् न। त्यो कान्छीले कहाँबाट ल्याइ त्यत्रो पैसा? सुन पनि कति धेरै जोडिछ त, भन्नुहोस् न बाबु। तपाईँ पिरै नमान्नुहोस् क्या, म दिइहाल्छु नि।
तर यो बिना त खबरै आउँदैन भाउजू मेरो त, अनि के गर्नु त?
हेत्तेरिका बाबु, बाबु पनि अचम्मकै हुनुहुन्छ के। यी लिनुहोस्, अब त भन्नुहुन्छ नि।
फेरि पनि 20 रुपियाँ, यति 20 रुपियाँले खबर सुनाउनु भनेको त भाउजू घाँटीमा छुरा राखेर खबर सुनाउनु जस्तै हो।
हे तेरिका बाबु पनि, यही 20 रुपियाँ पनि ल्याउनुहोस् यहाँ। तपाईँलाई त अब पैसा धेर हुँदै गएछ होइन? पहिला त 5 रुपियाँमा नि सुनाउनुहुन्थ्यो, अहिले त 20-20 रुपियाँ दिँदा पनि थोर भयो।
ए हुन्छ भाउजू, खै सुनाउँछु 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 दिनु। त्यो सुन त भाउजूकै हो,
अनि
तर भाउजू बिर्सेँ त म त। ल यसको खबर अब यति नै सक्यो भाउजू।
कस्तो महँगो भएको अहिले त यो खबरे बाबु पनि। तपाईँले बोलेको शब्दै पछि पैसा तिर्नुपर्ने।
तर के गर्नु भाउजू, अझ त बजार पनि महँगो भएको छ, त्यही भएर मेरो शब्दको खबर पनि महँगो भएको हो भाउजू।
इ अब त दिएछ ल, भन्नुहोस् त, तपाईँको नि खुब महँगी बढेछ होइन?
हो भाउजू, त्यो सुन भाउजूकै हो, तर थाहा छ नि भाउजूले तपाईँ त साह्रै न साह्रै लाती हो क्या भाउजू, लाती। तपाईँ नपढेर भाउजूलाई पढाउनु भयो, भाउजूले त झन् आधी आधी पैसा बचाएर राखेर गाउँघरतिर ब्याज लागेको हो नि भाउजूले, हो त्यसरी कमाउनु भएको हो।
ए खबरे बाबु, अनि त्यो कान्छीले कहाँ कहाँ ब्याजमा लागेछ त, भन्नुहोस् न त मलाई बाबु।
तर भाउजू खबरको पैसा त सक्यो त।
ए तेरिका खबरे बाबु पनि कति महँगी भए के, अचम्मै लाग्दो।
के गर्नु भाउजू?
ल अब त सुनाउनुहोस् त ल,
ए फेरि बढ्दै बढ्दै आउँदैछ। त्यो कान्छी भाउजूले राइलीका दिदी अनि ओ त्यो के अरे के भन्छ माया दिदी, अनि के भन्छ त्यो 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 सीता दिदी, गीता दिदी, त्यहाँ त्यहाँ पैसा लगानी लाग्छ। अनि अरू नयाँ खबर पनि छ है भाउजू फेरि।
के खबर हो र बाबु, सुनाउनुहोस् न।
तर बजार त सक्यो त भाउजू।
ए खबरे बाबुको पनि कति भाउ बढ्यो भने। ला खबरे बाबु, पैसै सकिएछ नि त, भन्नुहोस् न, फेरि भोलि दिइहाल्छु नि म पैसा बाबुलाई।
कहाँ हुन्छ भाउजू, यो त दोकान होइन नि, यो त खबर त उधारो चल्दैन भाउजू, के गर्नु अब?
ए तेरिका खबरे बाबु पनि यसो मिलाउनुहोस् न, भोलि म 100को 200 दिन्छु बाबु।
100को 200? ए भाउजू, यो उधारो सुधारोको गर्न 100को 200 गर्न खबर आउँदै आउँदैन भाउजू, अब कसरी सुनाऊ?
ए तेरी यो खबरे बाबु पनि। ल अब त सुनै देसी त सबै कुरा बताउनुहुन्छ होला नि त। ल
सुनै भाउजू,
सुनै दिएको छ बाबु।
तर यो सुनले चाहिँ निकै फाइदा गराउने भयो भाउजू हजुरलाई। त्यो काइली काकी छ नि, हो त्यो त थाहा छ भाउजू हजुरलाई?
थाहा छ थाहा छ, भन्नु न।
हो त्यो भाउजू कहाँ भएको? दुईटा बोका, दुईटा बाख्रा, पाँचवटा खसी अनि भैँसी। त्यो त काइली काकीको होडै होइन, त्यो चाहिँ कान्छी भाउजूको हो नि। तपाईँलाई थाहा पाउनुहुन्छ भनेर उहाँलाई पाल्न दिएको हो। तपाईँ त लाती न लाती हो क्या भाउजू?
ए यसको यत्रो हिम्मत हाम्रो पछाडि यसले यत्रो खेल खेलेको थियो होइन, यसलाई पहोस्, मैले यसलाई त्यसै कहाँ छोड्छु र?
ए भाउजू भाउजू, मेरो खबरको पैसा दिनु पर्यो नि।
र यसलाई हान्छु अनि के को खबरको पैसा?
होइन भाउजू, मलाई त घाटा हुन्छ नि, मेरो खबरको पैसा त दिनुहोस् न।
दिन्न।
जिन्दगी जेठी भाउजूले जहिले पनि विशेषघात गरेर जानुहुन्छ, कान्छी भाउजूले यत्रो लट्ठी लिएर खेडाको खेडा गर्नुहुन्छ। अब त भाउजूहरूसँग सङ्गतै गर्नु छोड्नु पर्यो, जहिले पनि घाटा हुन्छ।
काइलीको खसी हुन नै हाम्रै खसी हो नि त कान्छी।
मलाई थाहा छ तिमीले मिलाछौ होला, तिमीले मिलाइहाल्छौ नि, मलाई तिमीमाथि विश्वास छ। खाएँ है त, लिएँ त।
हस् खानुहोस्।
मासु त कति मिठो रहेछ, कति मिठो पकाएर रहेछ तिमीले।
कान्छी खान त तनी, तनी आज थोरै मासु खाए।
खाने भए खाऊ नि त।
कान्छीको मैले सुन पनि लिएँ, त्यसको खसी पनि खाएँ। यसले मलाई त्यसै छोड्नेवाला त छैन। कान्छीले त मलाई थाहा नै नदिकन त्यत्रो सुन जोडेकी रहेछ। त्यो सुन त लिएँ मैले, आखिरी त्यसले घुमाई फिराई अनेक खेल खेलेर त्यसले आफ्नो सुन फिर्ता लिएरै छोडी। हुँदा हुँदा कान्छीले त त्यत्रो पैसा पनि अरूलाई ब्याजमा लाछेरे, अरूलाई नै खसी बोकाहरू पनि पाल्न दिएकी छेरे। होइन, यसले यत्रो किन गरिरहेछ? यसलाई खाना लाउनको दुःख त छैन त, किन यसले यत्रो खेल खेलिरहेछ? यो हुँदा हुँदा म भन्दा यत्रो बाठो कसरी भई, कसरी हुन सक्छ यो? यसले के सोचिरहेछ? यसको मनमा के उब्जिरहेछ? मैले यसको मन जसरी नि पत्ता लगाएरै छोड्नुपर्छ। हेर कान्छी, मलाई तैँले कमजोर नसोच, म तँभन्दा कमजोर पनि छैन। तँलाई त मैले सानो हुँदाखेरि च्वाँ च्वाँ गरेर रुँदाखेरि कहाँ कहाँ पुगेर दुध खोजी खोजी तँलाई खुवाएर हुर्काएको मान्छे हो। तेरो मैले गुमुत सोर्दा मैले कति खाएँ पनि होला, तर तैँले मलाई कमजोर नसोच। तैँले यो घरमा भाँड भैलो गर्न कहिले पनि नखोज र तँलाई म यो घरमा भाँड भैलो हुन कहिले पनि दिने छैन। तेरो मनमा के छ एक एक पत्ता लाएरै छोड्छु। होइन, यो कान्छी आज कहाँ गइछे? अब उठ्नु पर्यो म नि। उफ। आए। राम राम राम, आज त घाम पनि यत्रो माथि आइसकेछ। अरू बेला त म उठ्नलाई 2 मिनट ढिला हुँदा पनि खुब भाँडाकुँडा ठटाएर सुत्नै दिन्न थिएँ त। आज त यसको चालचुल छैन त, घर पनि सुनसान छ। घाँस काट्न पनि मैले नहराई त जाँदिनँ थिएँ। होइन, आज यो कान्छी कहाँ चाहिँ गइछे त? उफ,
अझ तपाईँलाई एउटा कुरा त थाहा नै छैन।
के कुरा?
अस्ति काइलीकोमा गएको है, कति ठुलो हल्ला भइरहेछ। लौ न, आज त काइलीको बुढाले जाँड खाएर मार्ने भयो काइलीलाई भनेर हतार हतार बचाउन गएको है भित्र। थाहा छ हजुरलाई के भएर रहेछ?
के त?
काइलीले पो पिटिरहेको रहेछ बुढालाई। बुढो त ए बुढी मलाई नपिट, ए बुढी मलाई नपिट भनेर पुरा भागदौड भइरहेको रहेछ के त्यहाँ त।
के भइरहेछ यहाँ?
ए लक्ष्मी, उठ्यौ तिमी? हेर न, कान्छीले बिहानदेखि मलाई हँसाएको हँसाइ छ भने तेल लगाइदिएर के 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 कुरा गर्छ। आउनुहोस् तेल लगाइदिन्छु, तपाईँको टाउको दुख्या होला भन्दै तेल पनि लगाइदिँदैछ। अनि मलाई हँसाएको हँसाइ छ। गाउँभरिको के के कुरा गरेको, के के कुरा गरेको, कति थाहा हुँदो रहेछ यो कान्छीलाई। कहाँ कहाँको कुरा ल्याएर मलाई हँसाएको हँसाइ छ भने।
यसको कामै के छ र? त्यही गाउँभरि लखर लखर डुल्न त जाने हो नि। गाउँमा कसले के गर्छ त्यही चियो चर्चा गर्न त जाने हो नि। यहाँ यत्रो तेल लाउनुको सट्टा घरको काम गरेको भए, खाना बनाएको भए के हुन्थ्यो? जिस्केर बस्या छ खुब, काम गर्न त मलाई नै कुरेर बस्या होला नि।
लक्ष्मी, तिमीले के भनेको कान्छीलाई? तिमीलाई त कान्छीको बारेमा थाहै रहन्छ त। उसले त घरको काम मात्रै होइन, बिहान खाना सुद्धा बनाइसक्यो। घरको सबै घरधन्दा बिहानै भ्याइसक्यो। तिमी सुतिरहेको छ भनेर तिमीलाई नउठाएको मात्र त हो नि। हेर त, मलाई तेल लाउन धरी पनि भ्याइसकेछ। कान्छी आजकल बुझ्ने भइसकेको छ, दिदीसँग मिल्नुपर्छ, राम्ररी बस्छु भन्छ त आजकल। बिहानको सबै काम गरेर अहिले मेरो टाउको दुख्या छ भनेर मलाई तेल लाउँदै गाउँभरिको खबरहरू सुनाइ सुनाइरहेछ त। कति हाँस उठ्दो खबर रहेछ। तिमीले कान्छीलाई त्यस्तो नसोच।
आज कताबाट घाम उदाएछ यसले खुब। आज त बिहानै उठेर सब काम साम सकेर बुढालाई तेल लाउन पनि भ्याइसकेछ त। होइन, के गर्न खोजिरहेछ यसले?
हजुर किन चिन्ता लिनुहुन्छ? म पनि हजुरलाई काममा सघाइहाल्छु नि। हजुर काम गर्दा गर्दै कति थाक्नुहुन्छ, त्यही भएर आज मैले घरको सबै घरधन्दा सकाइसकेँ। हजुरले ढिलो भयो भन्नुभयो होइन?
हो, अब जानुपर्छ।
म टोपी लगाइदिन्छु हजुरलाई।
ल राम्रोसँग बस है त, म काम गरेर आउँछु है त।
ओइ कान्छी, तैँले मलाई के गर्न खोजेकी होस् भन्? मलाई कति दिन जलाउँछस् यसरी? खोबाइले त मेरो बुढालाई एकलौटी बनाउन खोजेकी छेस् होइन? तैँले मात्रै एकलौटी बनाउन पाउँदिनस्। हेर,
अब एकलौटी कसरी बनाउने दिदी? एक्लो बनाउन मिल्ने भए त बनाइहाल्थेँ नि। मैले त अलिकति उहाँको मनमा मेरो लागि पनि माया जगाउन खोजेको हो नि। यसो तपाईँसँगै सिकेको हो कि सोझी बन्नलाई। किन जल्नु भयो र? कता कता जलेको बास्ना आइरहेछ नि मलाई त।
तैँले जलाएर म कहिले पनि जल्दिनँ र जल्ने पनि छैन। तँ भन्दा पहिला यो घरमा मलाई उहाँले भित्राएको हो, बुझिस्? तैँले कहिले पनि मबाट मेरो बुढो छुटाउन सक्दिनस्। मेरो बुढोले मलाई जग्गेमा राखेर सात फन्का घुमाएर सिन्दुर हालेर आएको मान्छे हो म, बुझिस्?
बाँडिएको सिन्दुरमा पनि के घमण्ड गर्नुहुन्छ दिदी? मलाई थाहा छ उहाँले तपाईँलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हजुरले भनेको सबै कुरा मान्नुहुन्छ। यो मलाई मात्रै होइन, सारा संसारलाई थाहा छ। तपाईँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ। यसमा के नौलो कुरा भयो र दिदी? तर अब त उहाँले मलाई पनि माया गर्नुहुन्छ नि, होइन त? मलाई पनि साथ दिनुहुन्छ, मेरो पनि कुरा सुन्नुहुन्छ। अब म पनि त उहाँकै श्रीमती हो नि, मेरो पनि जिम्मेवारी निभाउनुहुन्छ। मलाई पनि जग्गेमा राखेर सिन्दुर हालेर बिहे गर्नुभएको होइन उहाँले?
कान्छी, तैँले किन म माथि यत्रो षड्यन्त्र गरिरहेछस्? त्यही तेरो सुन लियो, तेरो खसी खायो भनेर तैँले म माथि यत्रो खेल खेलिस् होइन? हुँदा हुँदा तैँले बुढोलाई आफ्नो बनाउन खोजिरहेछस् होइन? तैँले के चाहन्छस् कान्छी भन्? बुढोलाई मायाको नाटक गर्छस्, अनेक गर्छस्, तैँले आफ्नो बनाउँछस् बुढोलाई। बुढोदेखि मलाई अलग बनाउन खोजेकी छेस् होइन कान्छी? तैँले यही चाहेकी छेस् होइन? तेरो मन पेट सबै मैले बुझिसकेको छु कान्छी।
हो, मैले यही खोजेको। बिस्तारै बिस्तारै उहाँलाई मैले मेरो कुरो सुन्ने बनाउँछु, तेरो विरुद्ध उठाउँछु, अनि तँलाई म यो घरबाट बाहिर निकालिदिन्छु, बुझिस्? पिल पिल आँसु झारेर मेरो मन पग्लिन्छ भनी ठाने के हो? मेरो सुन किन चलाउनु पर्यो तैँले? मेरो खसी किन चलाउनु पर्यो तैँले? मलाई छोरा मात्र देखा न, तेरो के हाल बनाउँछु अनि थाहा पाउँछस् तैँले। तँलाई डाँडे घोप्टे सक्सेस पनि आफै गरेर देखा न, अर्काले दुःख गरेर आर्जेको सम्पत्ति तँले आँखा लाउनु पर्छ? आज एक दिन मैले बुढोसँग मुसुक्क हाँस्दाखेरि यति पीडा हो तँलाई? सधैँ तिमीहरू त खुबै माया जाल देखाएर बसिरहन्छ मेरो अगाडि, मलाई त कहिले देखाउँदैन त। कोही नभएको आँसु झार्दो रहेछ, उसको मात्रै मन, उसको मात्रै आँसु, तँलाई मात्रै पीडा हुन्छ? तेरो मात्रै सौता हो म, मेरो सौता त होइनस्, म त सहिरहेको छु त। जहिले पनि मेरो बुढो मेरो बुढो, मैले भनेको मान्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, सुन्दा सुन्दा कान पाकिसक्यो। थाहा छ मलाई तेरो बुढो हो भनेर, तर तैँले पनि सुनिराख उहाँ मेरो पनि बुढो हो भनेर। धेरै नाटक गर्नु पर्दैन रोएर। मलाई त जस्तो नाटक गर्न आउँदैन बुझिस्, तर नाटक गर्नु पर्यो भने नि तँ भन्दा बाँकी त तँलाई थाहा छँदैछ नि।
कान्छी, तैँले अति बोलिसकिस्, तैँले यहाँ भन्दा बढी बोल्नु पर्दैन, बुझिस्?
किन किन म नबोल्ने? बोल्छु म, त मात्रै बोल्ने हँ? च्या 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 प्या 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 त मात्रै बोल्ने हँ?
बढी गरिस्।